साउन महिनामा आएको बाढीले तराईका धेरै परिवारलाई विस्थापित गरेको छ। बाढीकै कारण भारतीय सीमावर्ती गाउँ नवलपरासीको पालहीनन्दन गाउँपालिका डुबानमा पर्दा त्यहाँका 100 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। बाढीबाट घरबार विहीन भएकालाई खान र बस्नको ठाउँ समेत अभाव भएको बाढी पीडित बताउँछन्।
घरमा दोकान पनि थियो, अरू फ्रिज पनि थियो, अरू यो चिरै चुरुङ सबै मर्यो। धानको खेतीमा अब यो बाली पनि खत्तम भयो। अब त्यो छोरी छोराको आमा पनि अपाङ्ग छ।
बाढीबाट विस्थापितहरू त्रिपालमुनि बस्न बाध्य छन्। कतिपय बाढी पीडितहरू अझै पनि आफन्तको घरमा आश्रय लिन बाध्य छन्। स्थानीय झराही खोलामा आएको बाढीले खेतीबालीमा लगाएको धान सखाप पार्नुका साथै घरमा भएका सुत्केरी र बिरामीलाई समस्या परेको छ।
हम बहुत बाढ़ पीड़ित में बहुत दुख में बानी जा सर। इतना बाढ़ आयल है कि हम अपने स्थिति में वो स्थिति में लइकन के बचाए नहीं सकती थी। इतना काफ़ी बाढ़ आयल है सर। इतना समस्या में रहनी जा, खाए के नहीं रहे हम पास के परेशानी, जहाँ ऊँच रहे ठाउँ रहे दूसरे घरे जाइन जा, ओ घर के तो समस्या में बाना कुल। अब 10 लोग कहाँ ओकर घरे अटई हैं। इतना समस्या में हमन पच पड़ला नहीं जा कि एकदम पूरा एकदम टेंट में सड़क में इतना इतना पानी सड़किया में रहे, जहाँ ऊँच रहे सड़क तहाँ जाकर ठाव में बसनी जा।
ये सड़क में टेंट बना के बोले कर।
बाढीले क्षति पुर्याएको गाउँमा सरकारी तवरबाट क्षतिपूर्ति उपलब्ध नगराइए पनि विभिन्न सङ्घ संस्थाको सहयोगमा राहत वितरण भइरहेको छ। गाउँसँगै रहेको झराही खोलाको बाँध भत्किएर बाढी पसेपछि गाउँ पुरै डुबानमा परेको हो।
हाम्रो झराई खोला जुन छ नि, त्यही अलि यता झराई खोला दुई ठाउँमा त्यो पुलनिर अनि यता 100 मिटर अलि टुटेछ बाँध, त्यही भएर यताबाट आयो पछिल्लो साइडबाट, त्यही भएर हामीहरूलाई धेरै नोक्सान पार्यो। अनि त्यो उता फ्याक्ट्रीहरूको पानी आएर अब 20 दिनमा हामीले हाम्रो धान सान त्यो गल्दैन, अनि त्यही खोलाको पानी अब त्यसले अझ नोक्सान पारिदिएछ यो सालमा।
बाढीले विस्थापित परिवारलाई सरकारले प्रति व्यक्ति एक महिनाको 2100 रुपैयाँ बाहेक अन्य राहत सामग्री प्रदान नगरेको स्थानीयको गुनासो छ। घरमा सङ्कलन गरेर राखिएको बिउ बिजनहरू समेत बाढीका कारण नबेचेकोले हिउँदमा लगाइने गहुँ लगायतका खाद्यान्नको बिउ सरकारले उपलब्ध गराउनु पर्ने बाढी पीडितले माग गरेका छन्।